भेना अरू के के हजुर?
भित्र सब भयो। एकदम खाजा।
कस्तो मासु मैले बनाएको?
एकदम राम्रो, मिठो।
भेनालाई चट्ट यहाँ मैले बनाएको मासुमा टक्क रातो रम सरर पिलाउने भनेको।
होइन, झन् रम खाए त रमभन्दा बढी भइसक्यो नि।
ल, ल।
किन रम र हुस्की त हामी पनि त्यहाँ सधैँ खाएको हो। मलाई लोकल पाएपछि त लोकल त हो, तर लोकल पनि भयो, अब पुग्यो भनेको।
आमा देख्नुभयो? ल है दर्शकवृन्द, तिजको लागि केरा।
ए।
ल, बबाल पिस छ।
दमाई त लाग्छ।
के लाग्छ?
बोसो।
बोसो लागेको छ अहिले? माइजू?
हजुर।
नमस्ते भनिदिनु त।
नमस्ते।
नमस्ते गरेर क्या?
यसो गरेर। नमस्ते।
ए ल, हजुरको नाम भन्ने? ल, गोलभेडा ग्रेभी हुन आँटेको अवस्था। हेलो सबैजनालाई नमस्ते है, म भुवन सिंह थापा मगर फेरि गाउँकै भिडियोबाट तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज विशेष गरी दमौलीबाट भेनाजु आउनुभएको छ। भेनाजु चाहिँ गाउँ गाउँ पुरा डुलिराख्नु भएको छ, किनभने केही दिनमा भेनाजुको पञ्चबली पूजा छ। त्यस कारणले पञ्चबली पूजाको लागि निम्तो खानको लागि, छाप्दी बराइमा निम्तो खानको लागि भेनाजु यो छ डाँडा गाउँ डुलेको डुलै गर्नुभएको छ भने आज इभिनिङमा खाना खान चाहिँ यहीँ आउनुहुन्छ र यहीँ सुत्नुहुन्छ। भेनाजी सालाको भलाकुसारी हुनेछ। त्योभन्दा अगाडि चाहिँ यहाँ आमाले चाहिँ जाँड बनाउन लाग्नु भएको छ। यो हाम्रो ठुलो डेक्चीमा चट्ट पानी हालिसक्नु भएको छ। मस्काएर चट्ट दाउरा लगाएर आगो बल्न सुरु भइसकेको छ। जाँड पाकिसकेपछि चट्ट भेनाजुको लागि स्पेसल पोर्क बुङ्गुरको मासु सर्लक्क साला भेना मिलेर पकाइन्छ। विशेष तरिकाले कस्तो बन्छ अहिले तपाईँले अलिअलि हाइलाइट्समा पनि देखिसक्नु भएको छ। र विशेष हाम्रो घरमा चाहिँ यस्तो कार्यक्रम हुँदैछ। यहाँ ठुला आमाले भोर्लाको पातको यस्तो भाँच्दै हुनुहुन्छ अनि टपरी पनि सिलाउनुहुन्छ आमा दिनभरि बसिराख्दाखेरि। ल, आमाले दाउरा थप्दै हुनुहुन्छ। निकै ठुलो बान, जाँडको बान बसाल्दै हुनुहुन्छ आमाले। आमाले पानी भर्यो, पानी बन्द गरिदियो भन्नुभएको छ। ल है दर्शकवृन्द, तिजको लागि केरा, तर एकदमै सानो मालभोग केरा, मालभोग केरा होइन यो?
अँ, मालभोग।
यो केरा अब गबाइन्छ। ओके, ओके। ल, अहिले चाहिँ जाँड उम्लिँदैछ। जाँड पाकिसकेको अवस्था छ, बाफिएर पनि आमाले खोलेर। आहा।
किन हो, छ होला नि।
उचालेर माथि।
आई, अठो, अठो।
के भयो? तात्यो?
तात्यो है। आउँदैन।
ल, यस्तो गर्नु न, कहाँ यसरी फिजाएको छ नि। ल।
अठो, अठो, अठो।
ल, छोड्नु, म लान्छु। ऐ, गरम हुँदो रहेछ।
गरम छ त। के होला, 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 भयो। भयो।
चप्पल फुकालिराख्नु पनि भएन। आमाले ओदानो राख्नुभयो र भेनाजु रुम्सी गाउँमा निम्तो भन्दै हुनुहुन्छ। अब एकैछिनमा आइपुग्नुहुन्छ। म यहाँ मासु काट्नलाई रेडी अवस्थामा, खुकुरी, बुङ्गुरको मासु यस्तो भइसक्यो। पात चट्टै साग पकाउनलाई तेल हालेर आइसक्यो आमाले। चट्ट तेल, पालुङ्गो र रायोको साग। तिर्खा यार। ल, बबाल पिस छ मासुको, छालाको। आमाले काट्ने भयो। ल।
हड्डी ढाड्दै।
उता आमाले हेर्दै हुनुहुन्छ। अब त पङ्खा बन्द गरिदिनुहुन्छ होला नि आमा?
पङ्खा बन्जाटो खाने।
ल ल, बन्जाटो खाने।
बन्जाटो क्या आज।
आमा।
तातो भयो बढी। यसैबाट खोज्छ त्यो। ए।
हान्नु न, त्यसरी छिन्दैन। ल साग।
अनि यो पाक्नु पर्यो, यो साग पाकेपछि।
आमाले उता काट्दै हुनुहुन्छ।
पात कोने थाहा होला नल न पात कोने चाडीले।
ल मेथी फोर्न लागेको यहाँ चाहिँ। आमाले मासु काटेर सकिन लागेको अवस्था छ। मासु, बोसो, हड्डी खासै हुन्न बङ्गुरको, अलिअलि हुन्छ। यो चाहिँ हड्डी परेछ। आमाले दुई भाग गरेर राख्नु भएको छ बोसो र मासु। आमा, आज बङ्गुरको मासु खाने है?
कहाँ बङ्गुर हो?
ऊ तल भट्टीबाट लिएर आएको।
ए।
खानु मन लाग्छ लाग्छेन?
लाग्छ, म त खान्छु नि।
खाछ? ल के एकचोटि खाएको जस्तो गर्नु त, खाएको एक्टिङ गर्नु त, चपाउनु त, बङ्गुर खाएको जस्तो गर्नु त।
त्यस्तै हो नि।
गर्नु न, गर्नु न, मुख चलाउनु त।
मैले त लाग्छ।
के लाग्छ?
बोसो।
बोसो लागेको छ अहिले? एकछिन हल्का रमाइलो गरिदिएको। ल मासु रेडी छ।
इसी खुर्सानी र आलु नचेके।
चट्ट लाएर मासु एकतिर, बोसो छाला एकतिर। यता साग हाल्ने बेला भएको अवस्था छ। अब म साग हाल्छु। आमाले 3-4 चोटि धुनु भएको, कालो भएछ थोरै गरेर। चलाउँछु। अस्ति कति राम्रो नेपाली संस्कृतिको मौलिक बाजा, मौली बाजाको बारेमा मिठो राम्रो भिडियो राखेको छु। त्यस्तो राम्रो भिडियो चाहिँ जाँदैन। अनि यस्तै मासुहरू, बङ्गुरको मासु, बाख्राको मासु, भैँसीको राँगाको भुटुवाहरू चाहिँ फेरि जान्छ यार, भ्युज पनि यार। राम्रो भिडियो त हेर्दै हेर्दैन हजुरहरूले, किन हो यस्तै खाएको मात्रै भिडियो हेर्नुहुन्छ त। धेरै केही पनि नहालेर नुन, ल मिक्स मसला अलिकति थोरै छर्किदिउँ। पाक्नै लागेको अवस्था। अब चट्ट यो बसाल्ने हो। ला ला ला, यसलाई उचालेर एकछिन यता राखौँ, चुहाइदिउँ पानी, त्यसपछि राखिदिउँ। ल च्वाट्ट आकाशै देखाएको छ त्यहाँ कराईमा त यार, टिलिक्कै टल्केर। ल आमाले दाउरा, मैले गोलभेडा र प्याज।
तेल थोरै हाल्नु लाग्यो किनभने बोसो छ, बोसोकै तेल निकाल्ने हो, धेरै ओइली खानु भएन। ए धेरै गयो यार। यसलाई चाहिँ यस्तो गर्नु पऱ्यो एकचोटि। यस्तो बोसो। आइस यो भन्छ मेजेन्जेरे मगर भाषामा, बोसो मात्रै छ यसमा। ल यो पनि टाँसियो त यो त। ल यहाँ आमाले जाँड निकाल्दै हुनुहुन्छ, भित्र फिजाउँदै हुनुहुन्छ। तेल अलिक बढी भएछ। हाल्ने हो सर्लक्क पारेर। पहिला बोसो बोसो हाल्नुपर्छ क्या यार। सबै गयो, सबै गयो, सबै गयो। आमा देख्नुभयो? देख्नुभयो आमा?
ओ कान्छी, कुलाउनु त।
माइजू।
हजुर।
नमस्ते भनिदिनु त।
नमस्ते।
नमस्ते गरेर क्या?
यसो गरेर। नमस्ते।
ए ल, हजुरको नाम भनिदिनु।
मेरो नाम? मेरो नाम भन्नै पर्छ?
अँ, भनिदिनु न।
अम्मा कुमारी।
अम्मा कुमारी? ए ल ल ल, हाम्रो जेठान साहबको मम्मी हो उहाँ चाहिँ। के कसो भएको छ? ओहो हो हो, दामी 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 दामी। आमाले जाँड धोएको डिक्ची सेलात्तै भयो। प्याज हाल्न लागेको अवस्था। भर्खरै बारीबाट खनेर ल्याएको अदुवा,
बेसी हो र फेरि
लसुन यहाँ हालिसकेको अवस्था छ। यहाँ आमाले पिस्नुहुन्छ। म यहाँ आगो दन्कियो, मसला हाल्ने बेला भइसक्यो, तर रेडी भइसकेको छैन। यता गोलबाट काटेर सकियो सकियो आमा, तपाईँले पिसेर
मसिनो चम्बे के हो? पखा लिप्दा केही
बेसार कता छ? हुन्छ, यहाँ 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 तेलमा। ल भयो, नुन हाल्न जाँदै हुनुहुन्छ। ल हाल्नु। अब बल्ल यसको कलर आउँछ साथीहरू।
मसला सिचेल मेरो
ग्रेभी बनाउने हो कि?
ल डल्ला
भयो भयो। आया
आलु है अब आलु आलु है।
लानु सबै आमा छटक्कै सुत्नुभयो। आमा सुत्नु भएको? भात नखाइकन सुत्ने? ल मासु यस्तो छ। आमा प्याज गोलबाट हालिदिनु त, आउनु त, उ त्यहाँ काटेर राखेको छ। ल अब गोलबाट यहाँ चट्ट हाल्ने, यो चाख्नु पऱ्यो। ल यहाँ हाल्दैन, छिटो छिटो हाल्नु न, छिटो हाल्नु हाल्नु।
हो कुत्रो तर आची पछि डकाना डकाना काके छ नि खुर्सानी चेकेले मालिक हो।
ले यहाँ नुन चाखामा अब भेनाजुलाई दामी। ल अब खुर्सानी एउटा दुईटा, तिनटा, 5वटा सानो सानो छ दर्शकबिन, 5वटा। अब म धनियाँ खोज्न जान्छु दर्शकबिन, धनियाँ। ल गोलभेडा ग्रेभी हुन आँटेको अवस्था। ल बवाल दामी ग्रेभी भयो। यसमा अलिकति पानी थप्नै बाँकी छ। ल यसमा पानी हाल्ने हो। ल ल यो खुर्सानी। घरबाट तलतिर हेर्दाखेरि चट्ट पिङ्की कलरको फुलै फुल देखिन्थ्यो। अहिले त्यो रुख अस्तिको आँधीले ढालेर केही छैन अहिले। म धनियाँ खोज्न जाँदैछु। धनियाँ यता छ ठुल्ठुलो धनियाँ, कता हो कुन्नि? यहाँ रहेछ। यो भयो, यो भयो। यो त पहेँलो नि भइसकेको रहेछ, सेपिलो भएर। कति ठुल्ठुलो। यो खाल्यो भने टन्नै देख्छ। यता पनि ए कति धेरै, कति ठुल्ठुलो लामो। ल यति भए पुग्छ आजलाई, यति भए पुग्छ आजलाई। ल है दर्शकबिन, उता मासु पाक्दैछ। अब यो धनियाँ चट्ट काट्ने हो। ओके ल बबाल बबाल। ल है साथीहरू पाक्यो। ल दर्शकबिन 8 बजिसकेको अवस्था छ। अब आमालाई खाना दिनु लागेको, भेनाजु आइपुग्नै लागेको अवस्था छ। अलिकति लेट लेट भयो थोरै थोरै, किनभने अब भेनाजु थुप्रै ठाउँमा निम्तो दिँदै, अब निम्तो दिँदै फुत फुत त निस्केर आउनु नि मिल्दैन नि त। निम्तो दिँदै गफसफ गर्दाखेरि ढिलो भयो होला। ल आमाले खाना खान सुरु गरिसक्नु भयो। सर मिठो छ? छोराले बनाएको मिठो छ मै? कति मिठो छ? कति मिठो छ आमा?
बेसरी मिठो छ।
ए बेसरी मिठो छ? बल्ल भेनाजु आउनुभयो। भेनाजु स्कुटी बालेर। भेनाजी आइपुग्नु भयो? ल ल राख्नु।
भन्दा भन्दा
निम्तो फुत्त भन्दै फुत्त निस्केर आउनु नि मिल्दैन है।
अलि खा भन्दो रहेछ। फेरि जुस नगरे भने हुँदैन भन्ने उ गर्दो रहेछ।
सही हो सही हो।
तरकारी पनि पठाए, कसैले पठाए मान्छेहरूले है। अनि निम्तो भन्न गएपछि
अँ त नि फुत्त निस्केर फर्किहाल्नु नमिल्ने।
अँ त नि।
ओहो आमामामा
घेरौँला, चिचिन्डा, काँक्रो है।
काँक्रो। आमामा आमालाई त दिइसकेको खाना।
ल काँक्रो खाने अब। हो र?
अँ।
खाना
अब हामी खाने अब।
काँक्रो काटौँ नभएदेखि।
होइन काँक्रो अहिले नखाने। अब मैले यहाँ जट्ट बङ्गुरको मासु बनाइराखेको छु नि यार, भेना जाउँछ भनेर।
आजको
ल बस्नु यहाँ।
चाहिँ ल
बस्नु बस्नु।
अनि
आमा भेनाजीले रुम्सी गाउँको कसैले हो यो?
कसरी हो दिदीहरूले सबैले पठाउनु करेला, ऊ घेरौला, भेनाला,
ए आमा घेरौँ, यो बेसार हो क्या हो? यो रातो बेसार हो क्या हो?
बेसार हो
भन्टा चिचिन्डो काँक्रो आमामामा।
करेला हाम्रो एकदम
आउँदैन।
चिन्ता।
फेभरेट हो हाम्रो।
भेनाजीलाई आज स्पेसल रम खुवाउने भनेको त झन् स्ट्रेट खाना भन्नुभएको छ त यार।
फेरि लोकल गाउँको है, गाउँले खाना के एकदम हाम्रो गाउँतिर पाक्ने चाहिँ नखाने, केही
रक्सी नखाने भने अलिकति
खाने
नखाने, नखाने
खाँदैन खाने?
वासे खाटे इड्डी त गिज्या के काकी लाजा
ए थोरै खानु नि त।
होइन, नखाने भयो, नखाने
गा के निस्किन हाले नि
म झन् आज भेनालाई रम दिएँ। नखाने रे।
होइन। भोलि पर्सि खाम्ला। रम भन्ने कुरा अब सधैँ खाइरहेको हो।
ल ल। उतातिर
नेपाली अर्ग्यानिक खाना के, अर्ग्यानिक खाना चाहिँ ट्याक्क खाने हो।
हुस्की रम त सधैँ खान्छ नि उता होइन?
कहाँ त्यो उस्किनु लोकल
यता खायो भने लोकलै खाने नि होइन? तर आज चाहिँ नखाने?
खाने इड्डी त गाकी वासे वासे खाटे इड्डी
नखाने आज चाहिँ, आज नखाने आज भयो।
ल ल ल।
काकी टुन काकी लाजा
अहिले सुगरले पेले जस्तो लाग्यो मलाई, तातो तातो भएछ सधैँ तात्यो, अघि ज्यान पनि तात्यो तात्यो भयो, त्यही भएर मैले रक्सी नखाने भनेको।
ए हो? ए ल ल ल ल, ठिक छ ठिक छ।
ल
सिधै भात खाने। ल ठिक छ, सिधै भात
हाँ
अर्ग्यानिक खाना
खाने।
वासे खाटे इड्डी त गयो
ठ्याक्कै गाउँको
होइन पर्दैन, नखाने भनेपछि नखाने भयो। खाना पस्काउनु म पनि खाना खाने भोक लाग्छ।
खाना हो, अर्ग्यानिक खाना ट्याक्क खाने
कहिलेकाहीँ रक्सी नखाँदा नि हुन्छ होइन?
हुन्छ।
आज भेनाजीले निम्तो भनेर हिँड्दा हिँड्दा थोरै थोरै चाख्दै हिँड्यो होला।
होइन चाहेन, एक ठाउँ मात्रै चाह्यो, अनि मैले चाहेन, खाइनँ।
ए ए ए ल ठिक छ ठिक छ।
मैले यस्तोमा खाने उयो नगरेको।
सही हो सही हो, ठिक छ।
सम्झिनु भयो, म यहाँ माथि खाँदैछु ससुरालीमा, अनि माया गरेर सम्झिनु भयो, म खुसी लाग्यो। ल हुन्छ हुन्छ, ल
भयो भयो। ल भर्खरै बोटबाट टिपेको भेनाजुलाई। भेना यहाँ खुर्सानी है, कागती छ यहाँ,
ल
मुङ्गी गेडा
मुङ्गी, ए
विमलाले केरा
मुङ्गी गेडा
मुङ्गीको झोल म चाहिँ यहाँ बाहिर राख्छु यार।
गेडा
मुला आमा
लिम है।
एकदम एकदम।
ल मामा ज्या है, मामा ज्या है।
ल ल
ल
ल है, यहाँ साग छ, साग है भेना, मैले पकाएकै सबै आज।
विमला हेर त केरा सबै छ हो। आमा
भेनाजी आउँछ भनेर पकाएको भेनाजी।
भेना चाहिँ आयो नि त, आउँछ आउनु त आउँछ।
ठिक छ, आफ्नो कामले भुलेको नि। ल मुला पनि ताने मैले त है।
हामी निम्तो दिन जाँदाखेरि अब अलिकति हुन्छ।
आहा, सुरुमा त यो
मुङ्गी मस्याम
मुङ्गी
हजुर ल भेना, भेना खाम है,
मुङ्गी मुङ्गीको खतरा हो।
खामै भेना है। ल हे दर्शकहरू, ल ल दर्शक खाएँ साथीहरू।
ल खायो ल
ले मुङ्गी मुङ्गी
मुङ्गी
यो चाहिँदो रहेछ।
आई स्कुटी रुममा मरका हेर त
भेना कस्तो?
एकदम सही,
अझै पिपिले
फ्यान्टास्टिक खाना छ। ल
गन्धारी होते पिपी नाले वासे
एक दिन रुम्सी होस्टिङमा जाने हो र?
हुन्छ,
जाने? ल जाने भए म गर्छु। 10,000ले पुग्छ जस्तो लाग्यो रुम्सी।
10,000 चाहिँदैन नि।
ला चाहिँ माला उडिसो निस मुठले मैरु किटिम दाच्यो
न कुडी रुपियाँमा
ऊ छिनी बल्ल छोले देऊ बल्ल छिनी डाङ्रा लो मी पिन अप पिन अप डाके बल्ल रूपले छोले देऊ
नले 6,000 सकोस् रुम्ने है।
चुरुप छ नि छकटेले या बल्ल
देखा नि फोसिला कसै ढकनी काकाले
कति घर छिर्नुभयो भेना रुम्सीमा? रुम्सी गाउँमा?
रुम्सीमा रोकिम घर एउटा, अनि देशविकेमा काट दिदी घर एउटा, अनि मसँग पढ्ने साथीहरूसँग, अनि लमडाङ्गाको माइला गिरिबहादुर क्या ऊ एउटा गर्दाखेरि 8 घर 9 घर भयो होला
ए ए ए
रुम्सिया मात्रै ए
रुम्सिया। अनि यतापट्टि वीरेन्द्र घर छ नि, वीरेन्द्रको आमा के, ऊ मेरो बहिनीको चाहिँ आमाजु पर्ने। यहाँ रुद्र बोगे। अनि मामाको आची आले नि त फेरि मामाको डेमी आङै रामको डेमी रामलाई भन्यो। अनि बगाएको डिया, सन्तराजु बुढीको डिया, अनि उसको समास्टरको बुढीलाई भन्यो। अर्को चाहिँ अरूलाई त भनेन, हाम्रो आफ्नो हो नि त। त्यो सम्झी सम्झी भनेको छु मैले। अनि हाम्रो पुसैलाई भन्यो, मेरो काली बहिनीको ससुराहरू क्या।
ए।
अरूलाई त भनेन।
हँ?
कानी दमल्या रूपले नि त, दमल्या रूप नि। लाफे ढुम्किनुले मालको दिला। अनि काकाट मिला चाहिँ के अरे, बान्से मिला चाहिँ छोप्नु पनि राख्नु पर्यो भने। छोपेर दियो भने राम्रो हुन्छ क्या। काठ मिला दिएर मिला।
भागमाथि पातले छोपेर दिने।
आसे त गरा के त्यो पाँच कोने दारीले टोपर थियो, रुपले होला नि होला।
जम्मै खाने।
खाने?
हसे आचिन चाटकिमा बस्यो।
ए, अन्जु के त्यो छिनी लकिङ फन्जा त्यो नला नहोला, रुपले होला नि, दिएको दियो फन्जा त्यो भन्नमा बल्ल बल्ल फेरि रोशनी
जाली जाली। लाचो नि एकपल्ट लुम्किनु।
ए।
एकपल्ट टिपेकोले ढकनी हुन्छ। अब टिपेको चाहिँ के सिकाउनु पर्छ, सिकाउने।
होला डारी डुम्मे लाचे माने।
डुम्मी नि। कान बुढाबुढी निस्यान डुम्छ।
ए, हो रुप मनले माने।
रुप, रुप, रुप के अब दिले, रुप मनले।
फोसिन डुम्मी कि इट होला?
फोसिन। ए, साला दाउ पर्छ। मैले आएर माथि टोयलेट बनाउँछु जम्मै।
हजुर?
म आफैले।
ए, टोयलेट
तिमी जाऊ न, माथि टोयलेट पर ट्रस हालेर पुरै घाम छैन, छतमा अब सुत्न मिल्छ जम्मै।
ए, भेनाजुको माथि कौसीमा ट्रस हालेर अस्ति बनाएको वासिङ मेसिनको राखेको रुममा टोयलेट बनाएर
जम्मै ढलाउनु पर्यो मैले।
तपाईँ आफैले प्लास्टर गर्नुभएको?
मैले आफैले हो।
ए।
हातमा सिप छ नि त मेरो त। यी हात यहाँ कुच्चियो। घल्ने हान्दाखेरि इँटा फुटाउँदा।
ए, हो र?
पच्यात्तै रगतै तरतर आएको।
है, तेरिका।
जाँगरले चाहिँ बुद्धिले।
मिस्त्री पाउने नपाउने फेरि हेर। काम गर्ने मान्छे नपाएर क्या। मैले दियो के अरे होइन? परि पार्ने टिपेन।
ए, तर उसे का दा, होसे निसमुठो का हजार, मै रुख डाची निसमुठो का हजार आउला भने।
माले निस जानु काठ हजार।
अन्त निस जानु जानु।
अँ, निस जानु जानु काठ हजार। अब भयो, केही पनि छैन। काम जानु मा भेट्नु अहिले। कृषिको त उनीहरू आज जोत्न आएको थियो।
छोरा के?
होला, होला।
होला।
पुग्यो।
छोमे।
पुग्यो।
माथि जम्मै टोयलेट बनाउँछ नि त अहिले त। छतमा बसेपछि तल झर्नु पर्छ नि त्यसो गर्नु।
ए।
हुन त अब दिदी पनि 2-3 महिना मात्रै बस्ने।
इला भित्र काम त कान्छ इला है।
2-3 महिनापछि जान्छ। अनि तिमीले घर बनाऊ के? खुरुक्क घर बनाऊ।
ल, ल।
तिमीले उ नगर। जेठले उ गर, घर बनाउनु कुरा गर। कहाँ बनाउने हो, यहाँ बनाउने कि उहाँ बनाउने कि कहाँ बनाउने हो? जेठसँग गएर घर बनाऊ। 20,000 अन्जुले हालिदिन्छु भनेको छ। 20 लाख। अनि तिमीलाई के को भयो त नि? तिमी आफू बनाऊ नि त। तिमीले मौकाको चौका छोप्ने भएर भोलि फेरि यो हुँदैन फेरि। यो अफर तिमीले भोलि पाउँदैन क्या।
डमलिया भकारा काट होला, डमलिया काट्न सन्चो।
कुलाएर आइजाटोस्, तर इसी अफर चाहिँ फेरि मानिनु के पिन्छ?
काठमाडौँलाई सानो आपाइ क्या?
माले आपा हेर्ने र अब होसेको जजा कलर परेको भन्ने भत्रो 20-20 हजार रुपियाँ कोठा भाडा तिर्नु पर्छ त नि। लो हिम छान, लो छान नि त। झुप्डै भयो भने आफ्नै हुन्छ क्या। यो चाहिँ तिमीले सोचाइ छोराछोरी उसले नि। अनि अन्जुले म 20,000 हालिदिन्छु भनेर तिमीसँगै भनेको छ। 20 लाख। अनि तिमीसँग अलिअलि छ, सुरु गर, अनि दिदीले ल हाल। आँटा मात्रै क्या। अनि अहिले आमाहरूको उ पनि भएको बेलामा आमाहरूले पनि कान्छालाई त्यत्रो सधैँ गरेको ऊ छ, राख्यो नराख्यो, तर आमा बाबाहरू त हेरिदिन्छ नि त।
किस्ट
यो मौकामा गर, भोलि बुढो आमा केही छ, आमा ऊ छ, कसको कुन जिन्दगीको के थाहा छ त। मौकामा गर्ने हो, गर। त्यो दिदीले भनेको बेलामा गर, नत्र भएदेखि फेरि भोलि भनेको कुरो त गाह्रै हुन्छ। फेरि भोलि रुपेशले काठमाडौँमा यसो गर्छु भन्दैला है, तिमीलाई भन्दा रुपेशलाई हेर्दैन, तिमीलाई रुपेशलाई भन्दा तिमीलाई हेर्दैन नि त। रुपेशले भोलि काठमाडौँमा म घर बनाउने हो मम्मी भन्दैला है, अनि तिमीलाई हेर्दैन उसले। यो तिमीले मौकाको फाइदा मात्रै उठाऊ, त्यो कुरो हो मैले त है। फेरि खाएको बेलामा भेनाले यसो भनेर भन्ला, तर मैले नचाहिने कुरो भन्दैन, सही कुरो भनिदिने
हुन्छ हुन्छ।
भने छैन, नचाहिने भनेको छैन, सही सही
हो, सही कुरो भन्ने आची हो नि त। अहिले पो दिदीको केही नि ऊ छैन, भेनाले पनि अलिअलि कमाएको छ, यताउति ऊ छ, अलिअलि पैसाको ऊ छैन, अनि मैले तँलाई यति हालिदिन्छु भाइ भनेर उसले भनेको हो होइन। तर भोलि फेरि मेरो छोराले त्योभन्दा ठुलो योजना राख्यो भने त तिमीलाई त भाइलाई त हेर्दैन भन्दैन नि त, छोरालाई हेर्छ नि त उसले त।
पुग्दैन।
रुपेशले जे भन्छ त्यही गर्छ उसले। अनि त्यही भएर तिमीले त्यतिखेर विचार गर। अनि मैले भनेको जेठीलाई जिम्मा देऊ, जेठीले उसको जेठी सासूलाई भन्छ, दिदीलाई भन्छ, दिदीलाई भनेपछि तिमी उसले भने केस्टारमा बनायो भने बनाऊ, दमौलीमा बनायो भने बनाऊ, उहाँ बनायो भने बनाऊ, जहाँ बनायो भने बनाऊ, तर बनाउनु चाहिँ पर्यो हो। यो ल तिमी आफै विचार गर।
कता बनाउँदाखेरि बेस हुन्छ, उता बनाउनु।
तिमीले गर्ने होइन क्या, तिमीले जेठीलाई जिम्मा देऊ न,
जिम्मा दिए उहिले बनाउँथ्यो, यसले जिम्मा नदिएर पो।
अनि जिम्मा पनि दिनुपर्छ।
जिम्मा दिनुपर्छ।
हिजो 15,000को मगर ड्रेस किनेर ल्याएको ल,
ए
एउटा घलालाई 65 पर्दो रहेछ।
ए प्रभु, घले माल्याएको त अन्जु
ल्या खै ल्या माल्या, तर लोले ल्या लुवा
ल्या ची ल्याए क्या खाएको।
अची ग्याच लुवा,
ए
घल्याक लुवा, चोला लुवा, लुङ्गी लुवा, पेटीकोट लुवा नि, अनि यहाँको इस्टाकोट लुवा, कछेर लुवा, टोपी लुवा, अनि भाङ्रा लुवा।
ए
त्यो त मैले भाङ्राहरू त पहिले किनेको थिएँ, अनि त्यही भएर त्यस्तो छ। तिम्रो दिदीले भनेको बेलामा तिमीले गर के, मैले त के भन्नु, म त बुढीको पछि लाग्ने मान्छे हो, भनिदेऊ न।
बनाउने हो, बनाउने हो,
अनि जेठीलाई भन ल सुरु गर तैँले।
काठमाडौँमै बनाउने हो, बनाएपछि।
हो तिमीलाई यति दिन माइजूले भनेर मैले घर बनाएको ल। यहाँ जिम्दै देउता मेरो आमा, यहाँ बुढी आमा हुनुहुन्छ होइन, माइजूले पैसा जम्मा गरेर कहिले घर हुन्न,
हुँदैन
जुन खोजेर घर बना भोलि तिर्छ भनेर मैले दमौलीमा घर बनाएको ल।
हुँदैन हुँदैन।
ए आमा यहीँ छ, बिचरा बुझ्नुहुन्न सुन्नुहुन्न यताउति छ, यहाँ आमा छ,
ऋण गराएपछि त तिरिन्छ क्या। उहिले त कम त बाटो हो त नि माइजी त
आमाले भनेर मैले घर बनाएको।
ठुलामाले।
त्यही भएर अब बाउ भए त झन् बाउले त छुट्टै उ गर्थ्यो, तिमीले त्यो उ नगर।
गर्थ्यो।
अहिले दिदीले भनेको बेलामा काम जे छ त्यो गर के, भोलि त्यो हुँदैन फेरि। यो तिम्रो चान्स आएको, यो लक्की चान्स हो। चान्सलाई कसैले लोटरीलाई कसैले फलोअप गर्नुहुन्न, भाग्यमा आएको उसलाई चिट्टालाई चाहिँ कसैले पनि हेला गऱ्यो भने त्यो हुँदैन, मौका हो नि त।
मौका मौका छोड्नुपर्छ क्या।
अहिले त मेरो छोरालाई ऊ छैन, छोरीलाई ऊ छैन है, पैसा ऊ छैन, अनि त्यतिखेर मौका आएको। भोलि रुपियाँले फेरि योजना गरिदियो भने तिमीलाई फलप खुवाउँछ, कसरी फलप खुवाउँछ? छोराले नगर तिमीलाई गर्दैन नि त।
त्यही त।
रुपियाँले भोलि म यो योजना गर्दैछु मम्मी, म यसो गर्ने हो भन्यो भने त्यतातिर खर्च गर्छ क्या। त्यही भएर तिमीले त्यो चाहिँ उ गर
हुन्छ। भेना अरू के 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 ल्याउनु हजुर?
विचार। सब भयो एकदम खाजा
हजुर कस मासु मैले बनाएको?
एकदम राम्रो मिठो।
हेत्तेरिका। भेनालाई चट्टै यहाँ मैले बनाएको मासुमा टक्क रातो रम सरर पिलाउने भनेको।
खुलाउने भनेको
होइन झन् रम खाए जस्तो रमभन्दा बढी भइसक्यो नि, किन रम र हुस्की त हामी पनि त्यहाँ सधैँ खाएको हो।
ल ल। अँ
मलाई लोकल पाएपछि त लोकल त हो, तर लोकल पनि भयो अब पुग्यो भनेको।
के
त्यही हो, यो लोटरीमा तिमीले चान्स मौका नछोड है।
बनाउने हो, बनाउने।
फेरि दुई दिन जेठीले भन सुरु गर भन्नु,
यो आउनेहरूमा बनाउनु पठाउनु
हिउँमा होइन अब सुरु
अब दसैँपछि क्या।
उम्,
गर भन्नुपर्छ। ए तिम्रो 40 लाख रुपियाँ कसैसँग बोल्नु पर्दैन भन्ने कुरो निक्लियो नि त।
उम्,
तिमी मेरो आफ्नै साला हो, तिमीले मलाई हेर्थ्यौ मैले पनि हेर्छ भन्ने।
उम्।
त्यही भएर 1 लाख त म त घर बनायो भने दिन्छ, नभए दिन्न भन। ऊ अस्ति भनेको किन हो त।
भन्यो भने।
घर बनाउँछ भने दिन्छु, नभए त म त जतिखेर घर बनाउँछ होइन पत्ता भन्नु नि जतिखेर घर बनाउँछ त्यतिखेर दिन्छु।
पद।
अनि
आया टन्न गयो
हुन खरो छ, खरो छ नि त दिदी त।
दिदी। खरो भयो भने उ लाग्छ, राम्रो हुन्छ। फ्याट कि fat A to Z correct हुन्छ नि त।
हिसाब त करेक्ट हो गर्छ
कागती अलिक खाने भएन?
भयो। त्यही हो चाहिँ।
ठिक छ।
तिमीले चाहिँ आँटा अब जेठीसँग उहाँ गएपछि कुरा गरे हामीले है।
हुन्छ। ल दर्शकबिन, आज विशेष तरिकाले साला भेना नर्मल्ली खाइयो खाना है। बिहान फेरि पछि बस्दै गरौँला है त।
एनी टाइम हो नि त।
लोकल खाएर क्या पछि खाउँला है त।
आज नखा।
ल ल ल ल, बाई बाई भन्दिनँ।
बाई।
ओके ल है, फेरि अर्को भिडियोमा भेटौँला। आजको भिडियोबाट चाहिँ हामी साला भेना बिदा हुन चाहन्छु। भेनाको एकदमै रमाइलो रमाइलो भिडियोहरू आउने बाँकी छ, किनभने पञ्चबलीको पूजा गर्दाखेरिको रमाइलो भिडियो त्यतिखेर फेरि हेरौँला। आजको भिडियोबाट चाहिँ बाई बाई, झोले नमस्ते।
बाई ल, बाई बाई जोरले ल।